खाना खाइसकेपछि म चाहिँ फाप्लुतिर एकैछिन आएको थिएँ यहाँ सल्लेरी देखाउनको लागि। अब चाहिँ सल्लेरी बजार जानुपर्ने। बिहान राम्रो थियो मौसम, अहिले फेरि झरी पर्न थाल्यो। यो भरै नहुने के सोलुखुम्बुको मौसमको। ए सोलुखुम्बु यस्तो छ, सल्लेरी यहीँबाट देखिन्छ, माथि जिमी सभा हल पनि देखिन्छ, तर त्यस्तो क्लियर चाहिँ छैन, यस्तै नै छ। यहाँ एउटा फोटो क्लिक गरेर जान्छु। सोलुको मौसमको भर हुँदैन भने साथीहरू यस्तै हो। यी बिहान कति राम्रो रमाइलो मौसम थियो, अहिले फेरि योभन्दा अगाडि यत्रो ठुलो नै खालको झरी पर्यो हो, त्यही भएर हामी जान रोक्यौँ। हामी चाहिँ अब दुई तिनवटा काम लिएर सल्लेरी झर्दैछौँ। सल्लेरीमा हाम्रो काम सकेपछि चाहिँ जिमी भवनमा फेरि हाम्रो बैठक छ। सल्लेरीको मौसमको भर हुन्न भने होइन, यी भर्खरै फेरि झऱ्यो परिहाल्यो। फाप्लुबाट हामी सल्लेरी झर्दासम्म नसक्नु छ, नसक्नु छ, गाह्रो छ। भन्दै त छु म सोलुको मौसमको भर हुँदैन भनेर, त्यसै यत्रो ठुलो पानी परिरहेछ। हामी चाहिँ यहाँ कामना लज हाम्रो महेश्वरको आइपुगेका छौँ। झरीले रोकिरहेछ। भर हुन्न हजुर, भर हुन्न सोलुको मौसमको। ल अहिले 4 बजीको अवस्था यस्तो छ। फेरि हामी चाहिँ जिमी भवन हिँडेको, यहाँ गुम्बा आइपुग्यौँ। हिजो भव्य तरिकाले बुद्ध जयन्ती मनाउनु भयो। हाम्रो माथिल्लो डाँडामा हो, स्यालले खाला जस्तो दिन छ हौ यतातिर कुइरी मण्डल। गाह्रो छ हामीलाई। ल है, भर नहुने सोलुको मौसम यस्तै नै छ। बिहान घाम लागिरहेको थियो, खुल्ला भइरहेको थियो, अहिले 4:30 बजीको मौसम चाहिँ यस्तो छ। बिचमा 11 बजीतिर ठुलै पानी पर्यो, त्यसपछि फेरि निको भएको थियो पानी, फेरि यस्तो मौसम। हामी जिमी भवनमै आइपुगेका छौँ बैठकको लागि। मौसमको ताजा अपडेट, झरी परिरहेछ, बिजोग छ नि सोलुको मौसम, नाटक गरे जस्तै हुन्छ। छिन छिनमा घाम लाग्ने, छिन छिनमा पानी पर्ने, छिन छिनमा हुस्सु लाग्ने, यस्तै नै छ। आज 19 गतेको दिनलाई पनि अब बिदा गर्दै नै छौँ। हामी भने जिमी सभा हलमै छौँ। भर्खरै नवनिर्वाचित टिमसँग केन्द्रको संयुक्त बैठक बसेर हामी निस्किसकेका छौँ। अहिले 7:45 भइसकेको छ। अब हामी चियापानतिर लाग्नेछौँ अनि भोलिको हाम्रो यात्रा बिहानको 4 बजी नै सुरु हुनेछ सल्लेरीबाट काठमाडौँको। यसो भन्दै अब हामी तल झर्नेछौँ चियाको लागि।